आवश्यक परेको बेला, मान्छेले खोजेको बेला एम्बुलेन्सको सेवा उपलब्ध होस् र उसलाई चाहिँ सहजताका साथ होस्, यो कुरालाई हामीले अगाडि बढाउनु छ र एकदमै राम्रो हो। अब हामी चाहिँ एम्बुलेन्सको म्यान्डेट हेर्दाखेरि अहिले हामीले के पनि देखेका छौँ भने म्यान्डेट चाहिँ एम्बुलेन्स स्वास्थ्य मन्त्रालयले एम्बुलेन्सको सिफारिस दर्ता गर्ने, बाँकी कुराहरू चाहिँ जिल्लामा मात्रै छोडेको छ।
ओके।
र यो म्यानेजमेन्टको पाटोबाट हेर्दा हामीले रिभ्यू मिटिङहरूमा एम्बुलेन्सको अलिअलि सानसानो कुराहरू त उठ्छन्, तर यसलाई एजेन्डा बनाएर हामीले डिस्कसन्सहरू गरेको छैन।
हजुर। हजुर।
त्यस कारणले अबका दिनमा हामीले यसलाई चाहिँ हाम्रो रिभ्यूहरू हुँदा, सबै चिजहरू हुँदा प्रायोरिटीमा राखेर योजना।
हजुर। गर्दा प्रायोरिटीमा राख्ने भन्ने योजना छ।
एम्बुलेन्सलाई हाम्रो देशको चाहिँ भौगोलिक अवस्थाहरू हेरेर एम्बुलेन्सलाई तिनवटा क्याटेगोरीमा गरिएको छ।
ओके। हजुर।
तिनवटा क्याटेगोरी, एउटा इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि रहेछ हस्पिटलको सन्दर्भमा है।
हजुर।
यदि हस्पिटलहरूले एम्बुलेन्स राख्छन् भने हरियो, पहेँलो, रातो छ।
हजुर।
पहेँलो र रातो मध्ये एउटा एम्बुलेन्स उनीहरूसँग हुनैपर्छ। एउटा एम्बुलेन्स चाहिँ के कल्पनाबाट गरियो भने यसलाई चाहिँ तपाईँले अघि भन्नुभयो नि व्यापारको कुरा भन्नुभयो नि, यसलाई व्यापारको नहोस् भनेर यसलाई कसरी रोक्ने भन्दाखेरि अब हामीसित चाहिँ एउटा उपाय व्यक्तिलाई एम्बुलेन्स नदिने, संस्थालाई मात्रै दिने।
हुनैपर्छ। अह। ओके। संस्थालाई
अनि संस्थामा पनि कसलाई दिने, जसकोमा चाहिँ एम्बुलेन्स भनेर लेखिएको, मतलब एम्बुलेन्स सञ्चालन गर्ने भनेर संस्थाको चाहिँ उद्देश्य लेखिएको छ, त्यस्तोलाई मात्रै हामीले दिने गरेका छौँ।
सञ्चालन गर्ने भन्ने त्यो हजुर प्रबन्ध पत्र वा उद्देश्यमा भएको। हजुर। नमस्कार, स्वास्थ्य खबरको विशेष प्रस्तुति स्वास्थ्य संवादको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म डाक्टर सुभाष प्याकुरेल। भनिन्छ कुनै पनि देशको नैतिक धरातल त्यस देशको स्वास्थ्यको सेवा स्तरले प्रतिबिम्बित गरिरहेको हुन्छ र त्यस राष्ट्रको स्वास्थ्यको सेवा स्तर त्यहाँ चल्ने एम्बुलेन्सले प्रतिबिम्बित गरिरहेको हुन्छ। स्वास्थ्य सेवामा अत्यन्त संवेदनशील भूमिकामा रहने एम्बुलेन्स नेपालको मामलामा कुन स्थानमा छ, कुन स्थितिमा छ, यो यसमा सुधारको खाँचो छ छैन जस्ता विषयमा कुरा गर्नको लागि आज हामीसँग एम्बुलेन्स सम्बन्धी निर्देशिका बनाउन महत्त्वपूर्ण भूमिका खेलिराख्नुभएका हाल पुनर्जागरण महाशाखाका निर्देशक भोगेन्द्र राज डोटेल हामीसँग अतिथिका रूपमा हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
सर्वप्रथम नेपालले एम्बुलेन्स जस्तो संवेदनशील विषयलाई संवेदनशील नमानेको जस्तो लाग्छ, ठिक हो कि होइन?
यो संवेदनशील नमानेको होइन, यो एम्बुलेन्स भन्ने बित्तिकै आफैमा यो शब्द नै संवेदनशील शब्द हो।
हजुर। हजुर।
नमानेको होइन, मानेको छ।
होइन।
मानेको भएरै एउटा निर्देशिकाबाट चाहिँ अगाडि बढ्न खोजिएको छ। तथापि यसमा हामीले सुधार गर्नुपर्ने क्षेत्र थुप्रै छन्, थुप्रै छन्।
हजुर।
यो गर्दै जाने हो र क्रमशः अब हाम्रो जुन देशको सिस्टम छ, जुन देशमा हामीले गरेका छौँ, त्यो प्रणालीको विकास गर्दै जाँदा यो सँगसँगै जोडिएर जाने कुरा भएको हुनाले अहिले हामीले व्यथिति देखेको जस्तो लाग्छ।
हजुर। हजुर।
तर यसलाई क्रमशः हामीले सुधार गर्दै जान सक्छौँ र गर्नुपर्छ।
हजुर। एम्बुलेन्सको सही तथ्याङ्क के छ, कति सङ्ख्यामा छ नेपालभरमा गरेर?
अब तपाईँले यो कठिन प्रश्न सोध्नुभयो,
हजुर।
हामीसित यकिन तथ्याङ्क भनेको चाहिँ मलाई हामीसित छैन।
हजुर।
तर कुरा के भने स्वास्थ्य मन्त्रालयले जति पनि एम्बुलेन्सको सिफारिस गर्छ, अब एम्बुलेन्स आफैमा मानव सेवामा चाहिँ सम्बद्ध यो विषय भयो, त्यसै कारणले यसलाई रोकेको छैन, निरुत्साही गरेको छैन।
हजुर। विषय भयो। छैन।
हो, हामीले गर्न नसकेको कुरा चाहिँ नियमनको कुरा हो, नियमनको कुरा हो।
हो।
अब यहाँनिर हामीले जोडेको चाहिँ सङ्ख्यात्मक रूपमा एम्बुलेन्स हेर्ने हो भने थुप्रै एम्बुलेन्सहरू गएका छन्, तथापि सबै जिल्लाहरूमा इक्वली पुगेका छन् कि छैनन्। अझै पनि हाम्रा चाहिँ सबै अब त हामीले जिल्लाको भन्दा पनि गाउँपालिका नगरपालिकाको कुरा गरौँ, सबै गाउँपालिका नगरपालिकामा पुगेका छन् कि छैनन्, त्यो महत्त्वपूर्ण विषय हो, त्यो महत्त्वपूर्ण विषय हो।
हजुर। ओके।
र यो विषयमा मैले एउटा कुरा मात्रै सानो थप्न चाहेँ के भने हामीले हाम्रो देशको भौगोलिक स्थिति, हाम्रो इन्फ्रास्ट्रक्चरलाई पनि हेर्नुपर्छ।
हजुर, हेर्नुपर्छ।
हाम्रो अहिले कतिवटा गाउँपालिकामा हाम्रो बाटो पुगेको छ कि छैन, बाटो पुगेको भए पनि एम्बुलेन्स जान सक्ने गरी बाटोको अवस्था छ कि छैन, यावत कुराहरूले यी सबै कुराहरूलाई चाहिँ हाम्रो निर्धारण गर्छ।
ओके। हजुर।
त्यसै कारणले मलाई लागेको चाहिँ हामीले एम्बुलेन्सको सङ्ख्यात्मक भन्दा पनि गुणात्मक हेर्नुपर्छ।
गुणात्मक। अनि एम्बुलेन्सको यो अघि नियमन छैन भन्ने कुरा आयो।
नियमनको अलिक
वास्तवमा नियम अनुसार वा एउटा सामान्य मान्यता अनुसार नियामक निकाय चाहिँ हुनुपर्ने को हो?
अब यस्तो छ, अहिलेसम्म हामीले अब हाम्रो जुन एम्बुलेन्सको चाहिँ निर्देशिकाहरू बनेको छ त्यो हामीले बनाएको चाहिँ हाम्रो राज्य संरचनालाई अहिले जुन हामी जुन स्ट्रक्चरमा आज छौँ, तीन तहको सरकार छ, त्यो सरकारको चाहिँ निर्वाचन हुनुभन्दा अगाडिको अवस्थामा बनाएको।
हजुर। ओके।
त्यसै कारणले हामीले यसरी हेर्दा त्यहाँ धेरै जिल्लाको कुरा गरेका छौँ, जिल्ला स्तरको कुरा गरेका छौँ, स्थानीय तहको भूमिकाको बारेमा हामीले त्यति छलफल गरेका छैनौँ।
हजुर।
तर मलाई लाग्छ ती कुराहरूमा त हामी अगाडि संशोधन गर्दै, त्यसमा डिस्कसन गर्दै, थप परिमार्जन गर्दै, किनभने त्यो स्ट्याटिक होइन, यो रोलिङ हो, रोलिङ डकुमेन्ट हो र यसलाई रोलिङ बनाउनुपर्छ, समय सापेक्ष बनाउनुपर्छ, त्यसमा हामी अगाडि बढ्न सक्छौँ।
हजुर। हजुर। ओके।
तर कुरो के भने कानुनको कार्यान्वयन गर्ने जिम्मा चाहिँ स्थानीय प्रशासनको हो है।
हजुर। ओके। भनेपछि एउटा अलिकति जुहारी जस्तो पनि महसुस हुँदो रहेछ कि यो नियमनको विषयमा।
हजुर हजुर।
अब स्वास्थ्य मन्त्रालय भन्ने सिडिओलाई यो अधिकार दिएको छ नियमनको। अब सिडिओ साहबहरू भन्ने यो त प्राविधिक विषय हो, स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने भन्ने यहाँनिर कन्फ्युजन छ। अब यो कन्फ्युजन हटाउने चाहिँ कसरी?
अब यसमा यसो हो, दुइटैको भूमिका छ।
हजुर।
टेक्निकल पाटो भयो, जस्तो भनौँ न एम्बुलेन्सको चाहिँ यो निर्देशिकालाई हेर्नुहुन्छ भने एम्बुलेन्स चाहिँ को सिफारिस लिइसकेपछि जिल्लामा दर्ता गर्नुपर्ने, एम्बुलेन्सको रूपमा दर्ता गर्नुपर्ने, त्यहाँ कमिटीको प्रावधानहरू गरिएको छ।
हजुर। हजुर।
अनि त्यो कमिटीलाई चाहिँ मोर फङ्सनल हुनुपर्छ।
हजुर।
त्यो कमिटीमा चाहिँ पक्कै पनि त्यसको चाहिँ सदस्य सचिव, त्यसको लिडरसिप र त्यसलाई चाहिँ कोअर्डिनेट गर्ने भूमिका जिल्ला जनस्वास्थ्य कार्यालयलाई दिइएको छ।
हजुर।
अब अहिले परिवर्तित सन्दर्भमा जिल्ला जनस्वास्थ्य कार्यालयको भूमिका के हुने भन्ने त्यो आफ्नै एउटा प्रश्न छ, प्रश्न छँदैछ, त्यसमा हामीले अनुत्तर गरेका छैनौँ।
प्रश्न त छँदैछ। हजुर।
तर कुरा के हो भने त्यसलाई कानुनको दायरामा ल्याउने कानुनी अधिकार त स्थानीय प्रशासनसँग छ। यस्तो यस्तो भयो है भनेर भनिदिनु पर्ने कुरा चाहिँ कसले हो भने जिल्ला जनस्वास्थ्य कार्यालयले, होइन?
ओके।
त्यस कारणले यो हामीले एकअर्कालाई ब्लेम गर्ने भन्दा पनि दुईवटा संयुक्त रूपमा चाहिँ मिलेर जानुपर्ने हो।
हजुर।
यसलाई वान सट एक्टिभिटिजको रूपमा नगरी, एकपटक हुने क्रियाकलापको रूपमा नगरी निरन्तर लैजाने प्रक्रिया हो यो फेरि।
हजुर।
त्यस कारणले स्वास्थ्य सेवाको गुणस्तरसँग जोडिएको कुरो छ। त्यस कारणले यसलाई हामीले कसैलाई आक्षेप गर्ने भन्दा पनि जोइन्टली गर्नुपर्छ मलाई लाग्छ।
हजुर। ओ, अब के के छैन भन्ने बुझेर नै समस्याको डायग्नोसिस गरेर समाधानको उपचार पनि आएको छ।
हो, उपाय आएको छ, त्यही लाइनमा छ।
निर्देशिका सायद त्यही उपचार पनि होला।
हो,
यसले समस्या डायग्नोसिस चाहिँ के के गरेको थियो खास?
होइन, अब मुख्य समस्याको प्रब्लम्सहरू कसरी भने एम्बुलेन्स चाहिँ अलि धेरै यहाँबाट दर्ता हुने, यहाँबाट चाहिँ सिफारिस लिएर गइसकेपछि त्यो एम्बुलेन्स उसले लिएर आयो, सञ्चालन गर्यो गरेन, कहाँ छ, को अन्तर्गतमा छ, त्यही कुरा थाहा हुने, यो सबभन्दा मुख्य समस्या।
केही पनि थाहा नहुने। हजुर।
अनि फेरि एम्बुलेन्स चाहिँ कस्तो भने यो दर्ता हुने के अरे सिफारिस लिने एक ठाउँको लागि अनि लिएर जाने अर्को ठाउँमा, यो समस्या थियो।
एक ठाउँमा। हजुर।
अनि अलिकति चाहिँ यसको चाहिँ पैसामा चाहिँ एकरूपता थिएन, बोलाएको बेलामा नजाने, होइन, यस्ता कुराहरू चाहिँ धेरै समस्याहरू थियो। हामीले त्यो छलफलको दौरानमा हामीले केही चाहिँ एम्बुलेन्स अहिले सञ्चालन गर्नुभएको संस्थाहरू अनि विगतका केही जिल्लाहरूको अनुभवहरूलाई पनि हामीले त्यहाँ चाहिँ छलफलमा ल्याएका थियौँ। छलफलमा ल्याउँदाखेरि चाहिँ अब यसलाई सुधार गर्नलाई चाहिँ हामीले गर्ने सुधार हो, सुधार गर्नलाई यसलाई फेसिलिटी, अब एम्बुलेन्सको तपाईँले स्वीकृति दिनु भएन भने यसै त एम्बुलेन्स चाहिँ बोलाएको बेलामा पाइँदैन, आउँदैन, रोक्ने विषय त होइन।
हजुर। पाइँदैन, रोक्ने विषय त होइन त्यो।
यसलाई हामीले सहजीकरण गर्नुपर्छ, तर नियमनकारी भूमिकालाई बढाउनुपर्छ। यो मान्यतालाई चाहिँ हामीले अगाडि बढाएको हो त्यति बेला, होइन, छलफल गर्दा।
हजुर।
र यही विषयवस्तुहरूमा टेकेरै त्यो निर्देशिकालाई चाहिँ हामी भन्नु परिमार्जनको अगाडि बढाएको।
हो, नत्र अलिकति यो व्यवहारिक हामीले के देख्यौँ भन्दाखेरि एम्बुलेन्स भने चाहिँ अब गैर नाफामूलक प्रकृतिबाट ल्याइए पनि आवरण त्यो राखेर नाफामूलक बनाइए जस्तो। हिजो एक ठाउँमा मैले यही कुराकानीको लागि अध्ययन गर्ने सिलसिलामा गरेको थिएँ, एम्बुलेन्सको मालिकसँग कुरा गर्नु भन्नु, एम्बुलेन्सको मालिक त हुन्न।
हुँदैन, हुँदैन,
अर्को एउटा संस्थालाई सोधेको थिएँ, हामीले एम्बुलेन्स त भाडामा लगाएका छौँ महिनावारी, एम्बुलेन्स भाडामा कसरी जान सक्छ?
हो।
ओके, यस्ता छँदै थिए।
अब कालो बादलमा चाँदीको घेराको रूपमा यो निर्देशिका आएको छ।
हजुर।
अब हामी सबैलाई एकदमै चाहिँ आश्वस्त तुल्याउने गरेर भनौँ, यो निर्देशिकाले के के कुरा समेटेको छ?
अब मुख्यतया यो निर्देशिकाले समेटेको कुराहरू चाहिँ के भने पहिलो कुरा नै यो चाहिँ सबै ठाउँमा यो एम्बुलेन्स जहाँबाट चाहिँ दर्ता गरिएको छ त्यही ठाउँमा चल्नुपर्छ, एउटा कुरा।
हजुर, त्यही ठाउँमा चलाउनु पर्यो। ओके।
अर्को कुरा एम्बुलेन्सलाई चाहिँ मान्छेले सहजताका साथ पाउनुपर्छ, उसलाई चाहिँ सहजताका साथ पाउनुपर्छ, एउटै नम्बरबाट पनि त्यो गरिएको छ।
एक्सेस एउटै नम्बरबाट। हजुर
र अर्को कुरो चाहिँ यसलाई सबभन्दा नियमन गर्नलाई दर्ता गर्ने प्रक्रिया गरिएको छ एम्बुलेन्सको।
हजुर,
र त्यो एम्बुलेन्सले हरेक चाहिँ वर्ष उसले त्यहाँनिर चाहिँ रिपोर्ट बुझाउनुपर्छ, त्यो रिपोर्ट नहेरिकन उसको चाहिँ रिन्यूहरू हुँदैन।
रिपोर्ट बुझाउनु पर्यो। रिन्यू हुँदैन। Okay, that's very nice. हजुर,
यो कुराहरूलाई चाहिँ यो निर्देशिकाबाट सम्बोधन गर्न खोजिएको छ। अब एम्बुलेन्सलाई हाम्रो देशको चाहिँ भौगोलिक अवस्थाहरू हेरेर एम्बुलेन्सलाई तीनवटा क्याटेगोरीमा गरिएको छ।
ओके, हजुर
तीनवटा क्याटेगोरी, एउटा इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि रहेछ। अनि एउटा एम्बुलेन्स यदि एउटा चाहिँ के अरे हस्पिटल्सहरूले हस्पिटलको सन्दर्भमा है, यदि हस्पिटलहरूले एम्बुलेन्स राख्छन् भने निलो, हरियो र रातो गरेर तीन क्याटेगोरीको छ।
हजुर, ओके,
उनीहरूले चाहिँ पहेँलो र रातो, निलो छैन, हरियो, पहेँलो, रातो छ।
हजुर,
पहेँलो र रातो मध्ये एउटा एम्बुलेन्स उनीहरूसँग हुनैपर्छ। एउटा पेसेन्ट बोक्ने, त्यहाँ हुने बेला बेसिक लाइफ सपोर्टका सर्भिसहरू, अरू त्यो रातो चाहिँ एम्बुलेन्समा अलि अलि सफोस्टिकेटेड हुन्छ, रातो हुन्छ, क श्रेणीकोमा
हुनैपर्छ। क श्रेणी भनेको रातो। ओके, 50% भन्दा बढी कलर चाहिँ रातो हुनुपर्ने भनेर रङमा पनि एकरूपता ल्याइयो।
रातो हुनुपर्छ, रङमा पनि रिक्वायरमेन्ट छ, कलर कोडिङहरू गरेको छ।
हजुर,
त्यसले गर्न खोजेको के भने मान्छेले एम्बुलेन्सलाई पहिचान गर्नुहोस् र त्यसको मिसयुज पनि नहोस् है।
पहिचान गरौँ। नत्र त मान्छे ओसार्ने रक्तचन्दनसम्म सुनियो, गाँजा चरे सुनियो।
मान्छे नाच्यो भने छ, सुनियो छ, हो, यो कुरा पनि छलफलमा आएको थियो।
हजुर
त्यहाँदेखि यसलाई चाहिँ हामीले त्यसमा एड्रेस गर्न खोजेको छौँ। र हरियो एम्बुलेन्स चाहिँ कम्युनिटीबाट, ग श्रेणीको एम्बुलेन्स कम्युनिटीबाट बिरामीलाई घरबाट हस्पिटलसम्म ल्याउन चाहिँ त्यो ग श्रेणीको एम्बुलेन्स गर्ने।
हजुर,
तर कल्पना चाहिँ कस्तो हो भने हस्पिटल टु हस्पिटल जाँदाखेरि चाहिँ त्यो चाहिँ आइदर ख श्रेणी अथवा क श्रेणीको एम्बुलेन्सले चाहिँ गरोस्।
ओके ओके।
त्यसमा चाहिँ हेल्थ वर्कर्सहरू, ड्राइभरलाई चाहिँ ट्रेनिङ दिने कुराहरू सहित लेखिएको छ।
लगभग एडभान्स कार्डियाक लाइफ सपोर्टको सुविधाले युक्त हुन्छ क श्रेणी, बेसिक लाइफ सपोर्टलाई आवश्यक सामग्रीले युक्त हुन्छ ख श्रेणी।
हो हो हो, ख श्रेणी हो, त्यसरी गरियो।
हजुर, त्यसरी गरिएको छ। भनेपछि क श्रेणी त एक किसिमले मोबाइल हस्पिटल, जुन फ्रेन्च शब्द नै एम्बुलेन्स भनेको त मोबाइल हस्पिटल भन्ने परिकल्पनामा छ, त्यही अनुसार नै छ त्यो।
हो हो, त्यही अनुसार गर्न खोजिएको छ।
ओके,
अब यो कामहरू अब कस्तो छ भने हामीले इभन कसरी चाहिँ एम्बुलेन्सहरू अहिले भइरहेको एम्बुलेन्सहरूलाई पनि चाहिँ नयाँ किन भनौँ अहिले चाहिँ सेतो एम्बुलेन्स हामी धेरै देख्छौँ नि, त्यस्तोलाई पनि चाहिँ सर्टेन टाइम दिएर त्यसलाई चाहिँ कलरमा जानुपर्छ भने त्यो निर्देशिकाले लेखेको हुनु पर्यो।
हजुर, कलर कोडिङमा जानु पर्यो, त्यो भित्र सामान हुनु पर्यो। हजुर,
यो कुरा जम्मै चाहिँ त्यो निर्देशिकामा लेखिएको छ। हो, अब हाम्रो समस्या चाहिँ
साइजमा पनि केही कुरा गरेको छ, 1000 सिसी भन्दा माथि हुनुपर्ने।
त्यो पहिले अब तपाईँले हेर्नुहुन्छ भने मारुति भ्यानहरू, सानसानो गाडीहरू होइन,
त्यो त एकजनाले भनेको म सम्झन्छु, हामी नेपाली चाहिँ के ट्याङ्का जस्तो एम्बुलेन्स चढ्नु पर्ने, ट्याङ्कै जस्तो पनि देखियो कति।
हो हो हो, त्यस्तो चाहिँ एम्बुलेन्सहरू छन्।
हजुर,
अब तपाईँले हेर्नु गर्दाखेरि के छ भने एनजिओ चाहिँ के अरे यो एम्बुलेन्स चाहिँ के कल्पनाबाट गरियो भने यसलाई चाहिँ तपाईँले अघि भन्नुभयो नि व्यापारको कुरा भन्नुभयो नि, यसलाई व्यापारको नहोस् भनेर यसलाई कसरी रोक्ने भन्दाखेरि अब हामीसित चाहिँ एउटा उपाय व्यक्तिलाई एम्बुलेन्स नदिने, संस्थालाई मात्रै दिने।
अह ओके, संस्थालाई
अनि संस्थामा पनि कसलाई दिने, जसकोमा चाहिँ एम्बुलेन्स भनेर लेखिएको, मतलब एम्बुलेन्स सञ्चालन गर्ने भनेर संस्थाको चाहिँ उद्देश्य लेखिएको छ, त्यस्तोलाई मात्रै हामीले दिने गरेका छौँ।
सञ्चालन गर्ने भन्ने त्यो हजुर प्रबन्ध पत्र वा उद्देश्यमा भएको। हजुर,
अब अघि तपाईँले भन्नुभयो जस्तै हामीले नियमन गर्नु पऱ्यो क्या, कसैले भाडामा लगाउँछ केही गर्छ भन्ने नि। सरकारले त तपाईँको भन्सार छुट गरेर ल्याएको छ नि एम्बुलेन्स त। भन्सार छुट गरेको किन त भन्दा आम जनतालाई सेवा दिनै हो नि, आम जनता।
हजुर
त्यस कारणले यो पाटोलाई हामीले नियमनको पाटोलाई स्ट्रङ गर्नुपर्ने छ।
हजुर,
यो स्ट्रङ गर्न त मोनिटरिङ गरिदिने कसले? ट्राफिक प्रहरीले। मोनिटरिङ गरिदिने कसले?
पब्लिकले पनि गर्छ, नगर्ने होइन, तर यसलाई चाहिँ कानुनी रूपमा पाएको अधिकार जसले पाएको छ त्यसैले गर्नुपर्छ।
हजुर।
त्यसै कारण हामीले प्रशासनिक निकायहरूसँग, खास गरी चाहिँ सिडिओ कार्यालयसँग, सिडिओ साहबहरूसँग चाहिँ यसलाई समन्वय गर्ने कारण त्यो हो।
समन्वय गर्नुपर्ने कारण त्यो भयो।
तर सँगसँगै यसको चाहिँ दर्तालाई, रिन्यूलाई हेरिदिने, यसको टेक्निकल पार्ट हेरिदिने त जिल्ला जनस्वास्थ्य कार्यालयहरू हो। त्यस कारण त्यहाँ दर्ताहरू हुनुपर्छ भनेर गरिएको उद्देश्य चाहिँ यो हो।
हजुर। अब यो निर्देशिका कहिलेबाट कार्यान्वयनमा आउला अनि हामी नेपालीले त्यो कलर कोडिङ भएको एकदम चाहिँ नि क्राइटेरिया फुलफिल भएको एम्बुलेन्स कहिलेबाट देख्न पाउला र 3 डिजिटबाट ट्याक्क बोलाएको ठाउँमा नजिक एम्बुलेन्स यति मिनटभित्र भन्ने कहिलेबाट आउला, एउटा परिकल्पना त होला नि।
अब यसो, अब यो कुरा मैले भने नि तपाईँलाई सिस्टम डेभलप गर्दै जानुपर्छ, सिस्टम डेभलप गर्दै जानुपर्छ।
हजुर।
हामी अहिले ट्रान्जिसनको फेजमा छौँ, हामी सबैलाई थाहा छ।
हजुर।
तर हामी ट्रान्जिसनको फेजमा छौँ भनेर उम्किन पनि भएन, किनभने डे टु डे विषय हो, घर घरलाई चाहिने विषय हो।
भएन त्यो त, यो त डे टु डे विषय हो, घर घरलाई चाहिने विषय हो।
अब हामीले आशा गरौँ अब स्थानीय तहको भूमिकालाई हामीले स्ट्रङ गर्नुपर्छ होइन।
ओके हजुर।
स्थानीय तहले यदि उहाँहरूलाई चाहिँ एम्बुलेन्सको यदि सिफारिस गर्ने हो भने उहाँकोहरूको सिफारिस बिना यो ठाउँमा रहन्छ यो भन्यो भने त्यो एक किसिमले उहाँहरू आफैले लक लाउनु पर्छ त्यो एम्बुलेन्सले।
स्थानीय सरकारले लक लगाउनु पर्यो त्यो। अब जुन सुकै संस्थाबाट अनुरोध आए पनि एप्लिकेसन परे पनि स्थानीय निकायबाट त्यसलाई चाहिँ इन्डोर्स गर्न पर्यो,
हो, इन्डोर्स गर्नु पर्यो। त्यसो गरेपछि त्यो सम्बन्धित स्थानीय निकायमा कतिवटा एम्बुलेन्सहरू छन्, कति कहाँ दर्ता छन् छैन, आवश्यक छ कि छैन, सञ्चालन छ कि छैन।
आवश्यक हो कि होइन।
त्यति मात्रै होइन, उसले चाहिँ अब गरिब असहायहरूलाई त्यो एम्बुलेन्समा के लेखिएको छ भने गरिब असहायहरूलाई निःशुल्क सुविधा दिनुपर्छ भन्ने कुरा छ। त्यो त त्यो निकै लिने, रेकर्ड लिने, जम्मै एनालाइसिस गर्ने त स्थानीय सरकारले गर्छ नि त। त्यस कारणले अब यो भूमिकामा हामीले उहाँहरूलाई ल्याउनु पर्ने हुन्छ। हामीले के देख्यौँ भने केन्द्रीकृत भूमिकाबाट यो कुरो सम्भव छैन। कस्टकै कुरा गर्नु नि तपाईँले, एम्बुलेन्स पछि कस्टको फरक छ एकै ठाउँ जानलाई।
त्यही त,
हो, यो समस्या हामीले भोगिरहेको छौँ। त्यसै कारण हामीले एम्बुलेन्सको उपलब्धता समस्या होइन कि हामीसित त्यसको नियम, परिचालन, डेलिभरी त्यो समस्या हो।
परिचालन र डेलिभरी सर्भिस एक्सेसको कुरामा छ ज्यादा। अनि यो एम्बुलेन्समा एउटा व्यापक गुनासो भनेको चाहिँ एउटा एम्बुलेन्स ग्राबिङ भन्ने शब्द पनि प्रयोग गर्ने रहेछन्। हस्पिटलहरूको चाहिँ नि एकदम अनैतिक गठबन्धन, अनि एउटा तोकेको हस्पिटलमा लगेर बिरामी ओह्रालिदिने, त्यो बापत अब भिडियो रेकर्ड पनि सार्वजनिक भएको छ, पैसाको चाहिँ नि त्यहाँनिर लेनदेन भएको, यो कुरालाई पनि अब रोक्नको लागि त्यो नियमनको मोडलमा वा निर्देशिकाले कहाँनिर सम्बोधन गर्न खोजेको छ?
अब यो त अब एम्बुलेन्स सञ्चालक, ड्राइभरहरू सबैलाई चाहिँ एउटा चाहिँ कोड अफ इथिक्सहरू लाउनुपर्छ है, उनीहरूले डिक्लेयर गर्नुपर्छ, कोड अफ इथिक्स लाउनुपर्छ।
हजुर। डिक्लेयर गर्नु पर्यो। ओके।
र कोड अफ इथिक्स त्यो चाहिँ त्यो नमान्ने मान्छेहरूलाई त हामीले कानुनको दायरामा ल्याउनु कानुन बनाएर यसलाई चाहिँ सजाय गर्नुपर्छ है।
हजुर।
यो कुरालाई चाहिँ मलाई लागेको, मैले भने नि हामी धेरै कुराहरू चाहिँ रिफ्रेजिङको फेजमा पनि छौँ होइन।
ओके हजुर।
हामी हिजो एउटा सानो एक पाने निर्देशिकाबाट सुरु गरेको यो पहिलो संशोधन मात्रै हो, त्योभन्दा अगाडि हामीसित केही पनि थिएन।
हजुर।
भनेपछि हामी केही चिजहरू अगाडि गर्न खोजिरहेछौँ।
हजुर।
तर अब त्यस्ता मान्छेहरूलाई चाहिँ कानुन बनाएर कानुनको दायराबाट हामीले ल्याउनुपर्छ। जस्तो अब हामी अहिले के अरे पब्लिक हेल्थ कानुनको कुरा गरेर जनस्वास्थ्य ऐनको कुरा गरिरहेको छौँ।
हजुर।
जनस्वास्थ्य ऐनमा यदि हामीले भनौँ अहिले अब यो त लाइफ सेभिङ चाहिँ हामीलाई सपोर्ट हो, चाहिने चिज हो, यस्तो चिजमा कसैले चाहिँ खेलवाड गर्न पाइँदैन, यसमा कसैले कार्टेलिङ गर्न पाइँदैन, कार्टेलिङ त कुनै पनि गर्न पाइएन नि होइन।
हजुर।
त्यस कारणले अब हामीले बनाउँदाखेरि हाम्रा कानुनहरू निर्माण गर्दा यसलाई एम्बुलेन्सको कुराहरू राखेर यसलाई हामीले कानुनबाटै बाँध्नुपर्छ, किन नभए भोलि चाहिँ कानुनको अभावमा चाहिँ त्यस्ता मान्छेहरू सजाय पाउनबाट उन्मुक्त हुन्छन् होइन।
हजुर।
हामीलाई कानुन आवश्यक पर्छ यसको लागि।
हजुर। अनि एम्बुलेन्सको विषयमा कुनै अहिलेसम्म अलिकति पोलिसीमा अन्तर्क्रिया गर्ने वा अनुसन्धान गराउने, थेसिस लेख्नलाई उत्प्रेरित गर्ने, जसको आधारमा अनि केही गर्न सकिन्छ भन्ने खालकोमा पनि केही अलिकति जोडबल छ?
यो कुराहरू एकदमै मैले भने यो हाम्रो चाहिँ नयाँ फिल्ड छ, नयाँ फिल्ड छ, हामीले गर्दै जाने कुराहरू हो।
नयाँ फिल्ड। हजुर।
र यो कुरा कस्तो भने मलाई लाग्छ मैले त अहिलेसम्म हाम्रो देशमा चाहिँ मलाई पर्सनल्ली मलाई थाहा छैन, अरू गरेको पनि हुनसक्छ।
हजुर।
अध्ययन अनुसन्धानहरू एम्बुलेन्सकै बारेमा धेरै कम भएको छ, धेरै कम छन्, अलमोस्ट छँदै छैनन् भने पनि हुन्छ।
हजुर। विश्वभरमै कम भएको छ अध्ययन।
होइन छ, होइन हाम्रो देशको कुरा गरिरहेको छु मैले, हाम्रो देशमा कम छ।
ए हाम्रो देशको। हजुर।
त्यस कारण यो क्षेत्र चाहिँ हामीले, किनभने भोलि तपाईँ हामी जुनसुकैलाई जहाँसुकै एम्बुलेन्सको आवश्यक पर्न सक्छ, त्यही आवश्यक परेको बेला मान्छेले खोजेको बेला एम्बुलेन्सको सेवा उपलब्ध होस् र उसलाई चाहिँ सहजताका साथ होस्, यो कुरालाई हामीले अगाडि बढाउनु छ र एकदमै राम्रो हो। अब हामी चाहिँ एम्बुलेन्सको म्यान्डेट हेर्दाखेरि अहिले हामीले के पनि देखेका छौँ भने म्यान्डेट चाहिँ एम्बुलेन्स स्वास्थ्य मन्त्रालयले एम्बुलेन्सको सिफारिस दर्ता गर्ने, बाँकी कुराहरू चाहिँ जिल्लामा मात्रै छोडेको छ।
ओके।
र यो म्यानेजमेन्टको पाटोबाट हेर्दा हामीले रिभ्यू मिटिङहरूमा एम्बुलेन्सको अलिअलि सानसानो कुराहरू त उठ्छन्, तर यसलाई एजेन्डा बनाएर हामीले डिस्कसन्सहरू गरेको छैन।
हजुर हजुर
त्यस कारणले अबका दिनमा हामीले यसलाई चाहिँ हाम्रो रिभ्यूहरू हुँदा सबै चिजहरू हुँदा प्रायोरिटीमा राखेर योजना यसलाई गर्नै पर्छ।
हजुर। गर्दा प्रायोरिटीमा राख्ने भन्ने योजना छ। हजुर। भनेपछि अब नेपालले छिट्टै 3 डिजिटमा नेसन वाइड एउटा एम्बुलेन्सको नेटवर्क पाउँदैछ, त्यसमा उच्च तहको नियमन हुँदैछ, एकदम सबै पक्षलाई चाहिँ नि सम्बोधन गर्ने गरेर निर्देशिका कार्यान्वयनमा जाँदैछ।
अब यो त मैले भने नि, यो चाहिँ यो त गर्नै पर्छ नि, सरकारको दायित्वभित्रको कुरा हो, गर्नै पर्छ।
हजुर हजुर।
खालि कहिलेबाट ढिलो चाँडो भन्ने मात्रै हो, अलिकति अहिले चाहिँ सङ्क्रमणकालीन अवस्थाको फाइदा उठाएको मात्रै हो।
हजुर
त्यसैले यही अवस्था सधैँ रहन्छ भन्ने होइन नि, यो त नगरी उपाय नै छैन, गर्नै पर्छ।
हजुर हजुर। हस्, भनेपछि हामी आशा एउटा सबै सामु छोडेर बिदा हुन्छौँ।
हजुर,
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो यहाँले मलाई बोलाएर विचार राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद।